पनि अब दादासँग भेट्नु पर्ला भन्ने त पहिलेदेखि हो र अहिले भेट्दाखेरि अझै झन् राम्रो लाग्यो, खुसी लाग्यो हैन। अब यही हो, भेटभन्दा ठुलो माया प्रेम भन्दा ठुलो केही पनि होइन। हामीले एउटा के कुरा गर्नु थियो, कस्तो गर्नु थियो केही होइन। आकाशमाथि झिलिमिली तल मेरो बस्ती, जता सुभाष दादा गए केटीहरू सस्ती, अब आइसके हेर गर्ने मोज मस्ती, दाइलाई छोडी जाने केटी हेर रहेछन् हेर कस्ती, छोडेर गयो भागेर गयो सबै कुरा सिके सब।
कहिले पनि त्यति हिट हुन्छ र त्यति माथि पुग्छ भन्ने मैले सोचेको पनि थिएन र म नजान पनि खोजेको हो होइन। दुर्गेश भाइले एकदम एकदम अब डन आयो, डन भन्दा कस्तो मान्छेलाई राख्दा सुहाउँछ त भन्ने खालको उसले चाहिँ कन्सेप्ट बनाइसकेको रहेछ, यो मान्छे राख्यो भने मेरो गाना चाहिँ एकदम हिट हुन्छ भन्ने। होइन, मेरो त्यो अवस्था आएन, अलिक मेरो हुर्किसकेपछि भयो होइन, जे भयो भयो सक्यो।
हो।
तर सानै अवस्थामा यसरी काखी च्याप्नु चाहिँ मैले परेन होइन, त्यही नै ठुलो कुरा भयो। मलाई पनि यो अवस्था भएको भए मलाई पनि दुःख हुन्थ्यो होला, पीडा हुन्थ्यो होला, बच्चा बोकेर हिँड्नु पर्थ्यो होला होइन। र पनि भाइले चाहिँ अब दुःख गरेर भए पनि आफ्नो छोरालाई सँगालेर हिँडेको रहेछ, खुसी लागेको छ।
मनमै बसी मन जलाई जान्छौ भने त के नै भन्नु छ र अब तिमीले पराई ठान्छौ भने त।
हाम्रो भाइलाई चिन्नुहुन्थ्यो?
मैले युट्युबमै देखाएँ हो, मैले अगाडि देखाएको थिइनँ होइन।
पुरै हात त पुरै हामीलाई जस्तो गर्नुभयो त के हो?
होइन, पोज दिएको नि भाइहरू, क्यामेरा धेरै भयो, अब हेरोस् न यार,
ए अर्जुन भाइ डर त
हजुर
ठुलै दिएको छु भनेर।
लागेको छैन नि दाइ देखेर?
हजुर, नै एकदमै उहाँको माया, उहाँको मान्छेको देखावटीबाट जस्तो भयो भने उहाँको मन चाहिँ साफ छ नि त, मान्छे जेसुकै सोचे पनि। र मैले पहिल्यैदेखि उहाँ दाइलाई धेरै कुराहरू इन्टरभ्यू हेरेँ, उहाँको सत्य बाटोमा हिँड्नुहुन्छ, त्यसको लागि एकदम धन्यवाद।
हो हजुर
दाइलाई भेट्न पाएँ, एकदम खुसी लाग्यो मलाई।
हजुर। गोल्डम्यान भनेर चिन्नुहुन्थ्यो कि के भनेर चिन्नुहुन्थ्यो उहाँ तपाईँले?
हजुर हजुर, मैले उहाँलाई त एकदमै राम्रो उसले हेर्छु पहिल्यैदेखि पनि, उहाँको दुःख मेहनती जे छ हामीले बुझ्छौँ नि, जो काम गर्छौँ अनि हामी पनि त्यसरी हामी अगाडि बढेका हौँ।
हजुर।
काम अहिलेसम्म आज रिक्सा म पनि चलाउँदै आज यो बाटोसम्म छु, दाइको सामने भेट्न पाउँदा ल त्यही नै भन्न चाहन्छु।
उहाँ पनि ब्ल्याक बेल्ट हो नि त। तपाईँ कुन बेल्ट रे दाइ?
हाम्रो बेल हुँदैन, बक्सिङपट्टि हाम्रो त्यो
तपाईँ बक्सिङ हो? ए कस्तो लाग्यो तपाईँलाई उहाँ भाइलाई भेटेर?
कति कति खुसी हुनुहुन्छ?
भाइ पछिल्लो अवस्थामा निकै चर्चित, धेरै प्रतिक्रियाहरू आइरहेछ।
अब खुसी नै, अब यस्तो बच्चा, एउटा कुरो यस्तो सानो बच्चा छोडेर जाँदा होइन, र बाउले अलिकति दुःख गर्दा मेरो पनि भनौँ न बच्चा थियो, मलाई पनि यो अवस्था भएको भए मलाई पनि दुःख हुन्थ्यो होला, पीडा हुन्थ्यो होला, बच्चा बोकेर हिँड्नु पर्थ्यो होला होइन।
हजुर।
र पनि भाइले चाहिँ अब दुःख गरेर भए पनि आफ्नो छोरालाई सँगालेर हिँडेको रहेछ, खुसी लागेको छ।
ए
दाइ तपाईँको पनि जीवनमा मेल खाने अलिअलि अर्जुनजीको जस्तै मिल्छ कि मिल्दैन?
होइन, मेरो त्यो अवस्था आएन, अलिक मेरो हुर्किसकेपछि भयो होइन, जे भयो भयो सक्यो।
हो।
तर सानै अवस्थामा यसरी काखी च्याप्नु चाहिँ मैले परेन होइन, त्यही नै ठुलो कुरा भयो। र अहिले मेरो ठुल्ठुलो भइसकेको छ र म आनन्दसँग बसिरहेको छु।
अनि व्यापार व्यवसाय कस्तो भइरहेछ पछिल्लो?
अब हाम्रो चाहिँ कस्तो हुन्छ भने अब यो लकडाउन भए पनि, महामारी नै आए पनि, आँधी बेरी हुरी पानी झरी बादल जे आए पनि कहिले पनि रोक्न मिल्दैन, कहिले पनि रोकिँदैन हाम्रो होइन। अनि एनी टाइम काम हुन्छ, काममै छु अहिले म।
काममै हुनुहुन्छ?
एकदमै
अन ड्युटी 24 our नै हो?
24 आवर नै हुन्छ हाम्रो। कुनै शनिबार पनि बन्द हुँदैन, कुनै बार पनि बन्द हुँदैन।
हजुर
कुनै दिन अब केटाहरूले बिदामा आयो भने पालो पालो छुट्टी दिने काम हुन्छ हाम्रो होइन, नत्र भने रेगुलर हाम्रो काम जहिले पनि भइरहेको
हजुर। ए अनि तपाईँलाई भेट्न आउनु भएको छ अर्जुन विक भाइ, के भन्नुहुन्छ भाइलाई?
हुन्छ। भाइलाई म यही भन्न चाहन्छु, अब मिडिया मार्फत नै देखाए हो, भेटघाट त थिएन हाम्रो, र पनि भाइले जुन कार्य गरेको छ त्यसलाई म सल्युट भन्न चाहन्छु होइन।
हो
किनभने एउटा छोरा मान्छेको जातले यत्रो बच्चा सँगालेर बस्नु भनेको कुरो ठुलो हो होइन।
हो।
अब सही गलत त के छ अब त्यो सबै बुझ्नुपर्ने हुन्छ होइन। बहिनीको पनि गल्ती थियो कि भाइको पनि गल्ती थियो कि त्यो कुराहरू होइन, त्यो सबै कुरा त मैले बुझ्नु पाएको छैन। र पनि अब जे भयो भइसक्यो क्यारे अब होइन, मैले सुन्दा चाहिँ। र अब यो बच्चालाई चाहिँ राम्रो लालन पालन पोषण गरेर ठुलो बनाउँछ भाइले होइन। गर्नुपर्ने केही सहयोग छ भने सुन्दाईको तर्फबाट पनि केही सहयोग अवश्य मिल्छ।
गोल्डम्यानको तर्फबाट के हुन्छ सहयोग?
अनि यही हुन्छ भनेर भन्दिनँ, भाइले मलाई भेट्दै गर्नु पर्यो होइन, मलाई दाइ यो खालको कुरा छ भन्नु पर्यो, त्यो अनुसार मैले गर्छु। यो सबै मिडियालाई म चाहिँ के अरे हाम्रो भाइलाई चाहिँ यही नै सहयोग गर्छु भनेर म अहिले ठोक्का गरेर चाहिँ भन्दिनँ होइन।
प्रस्ताव आउनु पऱ्यो तपाईँले।
तर हाम्रो चाहिँ प्रस्ताव भाइले गर्नु पर्यो र मैले सुन्नु पर्यो र मैले सक्छु भने मैले अवश्य गर्नु, त्यही हो मेरो भनाइ।
भनेपछि आज अर्जुन विकले चाहिँ पक्कै भाइले चाहिँ ओल्ड म्यानको लागि केही न केही चाहिँ एउटा केही ल्याउनु भयो होला होइन? तपाईँले उहाँका लागि गीत सङ्गीत के छ अलिकति उहाँको लागि?
गीतहरू मैले दादाको साइडमा एउटा बसेर गीत गाइदिउँ भनेर म एउटा सानो गीत
सुनाउनु त भाइको, मलाई त आउँदैन, म त सुन्ने मात्रै हो।
तपाईँले पनि आज सुनाउनुपर्छ है त।
होइन म त सुनाउँदिनँ, म त गाना सुनाउँदै सुनाउँदिनँ।
मनमै बसी मन जलाई जान्छौ भने त, हो मनमै बसी मन जलाई जान्छौ भने त, के नै भन्नु छ र अब तिमीले पराई ठान्छौ भने त, बरु मागे यो ज्यान दिन्थे होला म, किन्ने भए तिम्रो माया किन्थे होला म।
ओके,
अर्जुनजीलाई चाहिँ गोल्डम्यान दाईको चाहिँ के थाहा छ तपाईँलाई उहाँको बारेमा?
उहाँको धेरै म हेर्छु र उहाँले जति पाए बोल्नुहुन्छ सपोर्टको लागि र हामी दुखी उहाँहरूलाई हेर्नुहुन्छ र सच्चाइको लागि बोल्नुहुन्छ।
के कुरा मनपर्छ?
मैले धेरै कुरा त अरूले जे पाए भनन, जसको मनमा जे होला, मेरो मनदेखि नै त्यही छ कि उहाँ दादा हाम्रो एउटा ठुलो पार्टको ठुलो सिनियर मान्छे हुनुहुन्छ। उहाँले सबै दुःख पीडा बुझेर आज त्यो उसमा हुनुहुन्छ। हामी पनि खुसी छौँ एकदम। हाम्रो दादाले एउटा नेपालभरि नाम फैलाउँदाखेरि हामी पनि खुसी लाग्यो। यतिका दिनसम्म कहाँ जानुभएको थियो, त्यत्रो दुःख सङ्घर्ष दादाले पनि धेरै गरेर आज यहाँसम्म मैले पनि चिन्न पाएँ दादालाई, खुसी लाग्यो। आज भेटसँगै भेट्न पाउँदा खुसी लाग्यो।
अर्जुनजी, उहाँको चाहिँ कुन कुरा चाहिँ कुन हेबिट चाहिँ मन पर्दैन तपाईँलाई?
उहाँको हेबिट मलाई एकदमै मनपर्ने, किनकि नभएका मन नपर्ने मलाई केही पनि छैन, सबै मनपर्छ मलाई उहाँको हेबिट।
मन नपर्ने चाहिँ
हजुर सबै मनपर्छ।
सबै मनपर्छ।
कति भयो तपाईँले उहाँलाई चिन्दै आउनुभयो?
मैले अहिले जतिखेर उहाँ आउनुभयो यो हाम्रो गीत दुर्गेश थापा गीतभन्दा पहिल्यै चिनिसकेको थिएँ, तर त्यो गीतमा एकदमै डन आयो डन भन्दाखेरि त्यो गीतमा चाहिँ हल्का आउँछ।
डन आयो डन, त्यो गीत आउँछ होला तपाईँलाई, गाइदिनु त उहाँको अगाडि।
गाइदिनु न।
डन आयो डन, ओइ जामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ले निकाल गाँजा, खानुपर्छ आज, ए लुटेको माल, ए सबैको साझा। हल्का त्यतिसम्म मलाई उ हुन्छ, अरू खासै मैले अब झिलिमिली जिल्ला होइन, यो धेरै लामो छ, तर मैले त्यो गीत चाहिँ
झिलमिली झिल्का
दाइले नि साथ दिन्न थोरै।
दाइले पनि त्यो अलिकता।
होइन मैले नदिउँ, मैले अब त्यसमा अभिनय गरिसकेको छु, देखिसकेको छ दर्शकले होइन।
हजुर अभिनय गर्नुभएको छ। हजुर हजुर
अब यो अलिकति भाइले चाहिँ अर्जुन भाइले सम्झाइदिएको मात्रै हो होइन,
हजुर हजुर
के के सम्झना आयो तपाईँलाई?
सम्झाइदिएकोमा भाइलाई धन्यवाद।
हजुर
र मैले त्यो गाना पनि मैले पनि त्यति हिट हुन्छ र त्यति माथि पुग्छ भन्ने मैले सोचेको पनि थिएन र म नजान पनि खोजेको हो होइन।
हजुर
दुर्गेश भाइले एकदम एकदम अब डन आयो डन भन्दा कस्तो मान्छेलाई राख्दा सुहाउँछ त भन्ने खालको उसले चाहिँ कन्सेप्ट बनाइसकेको रहेछ, यो मान्छे राख्यो भने मेरो गाना चाहिँ एकदम हिट हुन्छ भन्ने। त्यो भएर चाहिँ नि मैले गरिदिएँ पनि, त्यो गानाले एकदम भाइरल पनि भयो, एकदमै चल्यो पनि, लास्टमा वाद विवादमा आयो होइन।
दुर्गेशजी त अहिले आएर पनि चल्नु पनि भएको छ, विवादमा पनि आउनु भएको छ, आलु जस्तो मान्छे निकाल्नु भएको छ नि,
तर होइन अलिकति मलाई पनि
आलो जस्तो गायक पनि भनिरहेछ।
कस्तो लाग्छ त्यो गीत चाहिँ?
होइन होइन सही कुरा हो, मैले त भन्न लागेको थिएँ होइन, भनि पनि सकेको छु। तर मान्छे त वास्तवमा त त्यो होइन रहेछ नि त। पहिला अब जुन गाना उसको चल्यो होइन, पछि त यो फलानाको गीत गा भन्दा उसले अर्को गीत गायो, उसको स्वर पनि सुन्यो हामीले होइन, त्यो चाहिँ एकदम नरमाइलो रहेछ क्या, उसको चाहिँ नमजा लाग्यो मलाई चाहिँ।
हजुर, उहाँको चाहिँ स्टोरी नै गीतमा भन्नुभयो त्यसो भए।
स्टोरी एउटा केमा चाहिँ उसले गाएको थियो कि यो भोइस केमा हो कि केमा दिएको जस्तो झालाझुलो हेरेको थिएँ मैले, मलाई नै हाँस उठ्यो कि त्यो गाना देख्दाखेरि, त्यस्तो खालको गराएर रहेछ भाइले।
दुर्गेशजीसँग आएर चाहिँ पछिल्लो अवस्थामा केही भन्न मन छ तपाईँलाई? दुर्गेशजीसँग भेटघाट भएको छ भएको छैन?
त्यो गाना गरिसकेपछि दुईचोटि चाहिँ सुटिङमा भेट भएको थियो, मतलब उसको गानाको सुटिङ रहेछ, मेरो पनि त्यतै परेको थियो, नजिक नजिक भेट भएको थियो, भेटघाट भयो, कुरा भयो।
हो, हजुर।
तर खासै अब उसले मलाई गानाको विषयमा कुरा पनि गरेन र तपाईँले दाइ फेरि पनि गरिदिनुपर्छ भनेन पनि, त्यसपछि हाम्रो भेट भएको छैन।
भनेपछि आज कस्तो लाग्यो? धेरै हिसाबमा चाहिँ जुन हरि उदासी लगायतको चाहिँ बङ्गरा झार्छु भन्ने खालको तपाईँको प्रतिक्रिया हुन्थ्यो, तपाईँहरू भेटघाट पनि भएको छ हरि उदासीसँग, के के कुराकानी भयो?
एकदमै एकदमै होइन होइन एकदमै त्यो कुरा सही हो।
बङ्गरा त झार्नु भएन?
अब भाग्य र शिशिरको बङ्गारा झार्छु भने चाहिँ मलाई पनि रिस उठेको हो होइन, मैले भनेको पनि हो, त्यो अहिले पनि हेर्न सकिन्छ। उता ऊ चाहिँ के अरे खेलाडी अरे एकदम यहाँ अरे त्यहाँ अरे बङ्गारा झार्छु, त्यसलाई मात्रै आउँछ बङ्गारा झार्नु छ, म झार्छु तेरो करङ भाँदिन्छु मैले भने हो। लास्टमा गएर ऊ एकदमै डरायो, डराएकै हो।
हरि उदासी चाहिँ काबु भयो तपाईँ देखेर?
काबु भएको म बौद्ध थिएँ, मलाई 3 पटक उसले फोन गरेँ होइन, मैले त नम्बर त चिन्न, दाइ कि दाइ लायो बाजे लायो, उसले मलाई बाजे भनिदियो होइन, ल बाजे नै होला नाति नै होस् भने मैले होइन।
बाजे नै भन्यो।
अनि मैले सिधै भन्ने थर्काइन, मैले पछि उसले उदासी भनिसकेपछि मैले कुरा गरेँ कि, अनि के हो यार तिमी त यो बङ्गारा झार्छु अरे यहाँ दुनियाँ, तिमीलाई मात्रै आउँछ बङ्गारा झार्न, दुनियाँ कुरा भयो होइन।
सुरुमै तपाईँले थर्काउनु भयो कि हरि उदासीलाई?
दाइ तपाईँ मिडियालाई पनि नबोलाउनु, म पनि बोलाउँदिनँ, म तपाईँलाई एकचोटि भेट्छु भनेपछि मैले बुझेँ कि यो मान्छे डरायो भनेर मैले बुझेँ कि। र आएर मैले
होइन भने तपाईँले चाहिँ बङ्गरा झार्नुहुन्थ्यो।
यदि मलाई तोकेर बङ्गारा झार्छु भनेको भए सायद त्यो धरतीमा त्यसको पनि के के जान्थ्यो होइन, त्यो चाहिँ त्यसले याद गरे हुन्छ।
On the spot भेटेर
त्यही हो।
अनि भेटेपछि चाहिँ के के कुराकानी भयो नि?
भेटेपछि तर उसले ऊ डराइसक्यो नि त, उसले भनिसकेपछि त अब उसले सरी मागिसकेपछि त मैले त्यस्तोलाई हान्नु पनि भएन नि। अनि त्यस्तो भएपछि मैले उसलाई केही पनि गरिनँ, ठिक छ। अब एक दुईवटा कुरा हाम्रो भयो।
आज पनि आउँछु भन्नुभएको थियो तर डराएर नआउनु भयो क्या हो?
मलाई फोन आएको थियो दुईचोटि अहिले दिउँसोको र उसको आएको थियो। अनि हाम्रो के अरे हाम्रो के गौतम रे, नरनाथ गौतम, उसको पनि फोन आएको थियो मलाई।
तपाईँसँग डराउनुहुन्छ क्या हरि दाइ? हो हजुर।
अर्जुनजीलाई डर लागेन यो कुरा गरिराख्दा?
नै मलाई उहाँ सत्य बाटोमा लड्नुहुन्छ, सत्य बाटोमा साथ दिनुहुन्छ, यो कुनै हामीले
मान्छेले चाहिँदो कुरा मात्रै बोल्नुपर्छ, अचाहिँदो कुरा कहिले बोल्नु पर्दैन, बोल्नु हुँदैन कसैले पनि। अनि यदि अचाहिँदो बोल्छ भने त्यसको बङ्गार होइन करङ चाहिँ भाँचिन्छ। त्यही हो।
अर्जुनजीले नै दुई चारजना त ढाल्छु भन्नुभएको थियो नि अघि।
कति कति करङ भाँच्नुहुन्छ तपाईँले एक साथ?
7वटा करङ एक सर्टमा भाँचिदिन्छु म, फेरि 7वटा करङ ठोकुवा गरेर भन्छु, जमिन तानेर हानेपछि 7वटा करङ ठन्कै फेरि विचार गरेर।
अर्जुनजी, उहाँले यत्रो सुन लाउनु भएको छ होइन,
अर्जुन
हजुर नै मलाई उहाँको एउटा चोइस, उहाँको जो ऊ छ उहाँको चोइस आफ्नै छ र मेरो चोइस अलग छ।
तपाईँलाई पनि लाउनु मन छैन?
मैले भन्न चाहन्न कि जो कि उहाँले आफ्नो चोइस र रहर होइन पहिल्यैदेखि जो मानेर आउनु भएको थियो म यो गर्छु भनेर उहाँको वास्तवमै आफ्नै सपना उहाँले आफ्नो पुरा गर्नुभएको छ। जो म गीत गाउने एउटा सपना सिङ्गर छु भने म गीतको लागि अगाडि बढ्छु, उहाँलाई गीत गाउन आउँदैन भन्दाखेरि म आफ्नो सपनाको बाटो हिँड्छु। मलाई यो छैन कि उहाँकै जस्तो दाइका जस्तै सुन्नु, उहाँको कि एउटा पहिल्यैदेखि ऊ होला नि त, मैले एउटा यो गर्छु भन्ने आँट गर्नुभयो र देखाउनु पनि भयो। त्यसको लागि एकदम धन्यवाद, दाइले देखाउनु भयो र चिनाउनु पनि भयो। आज हामीले उहाँको नाम अहिलेसम्म थाहा छैन, सुन दाई भनेर मात्रै चिन्छौँ हामी।
सुभाष घिसिङ।
सुभाष घिसिङ दाई एकदमै आज भेट्दाखेरि झन् खुसी लाग्यो र दाईलाई पनि एकदमै पहिल्यैदेखि हामीले माया गर्थ्यौँ, हामीले नराम्रो नेगेटिभ थिङले अहिलेसम्म हेरेका पनि थिएनौँ, सत्य कुरा हो। उहाँले जति पाए भाग्य दाईको बारेमा उहाँको बारेमा भन्नुहुन्थ्यो, आज भाग्य दाई उहाँले पनि हामीलाई फर्स्ट इन्टरभ्यू भाग्य दाईले नै लिनुभएको मेरो, र उहाँ दाईको बारेमा नराम्रो बोल्दा हामीलाई पनि रिस उठ्छ, किनकि उहाँको कतिपय राम्रो काम गर्नुभएको छ। हो मान्छेबाट कुनै दिन मिस्टेक भइहाल्यो होला होइन, सानो कुरालाई पनि कतिपय कुराहरू उ गरे, त्यो चाहिँ हामीलाई पनि ठिक लागेको छैन, हामी एकदम भन्न चाहन्छौँ।
हाम्रो सुनमान्छे दाइलाई भेटिसकेपछि चाहिँ तपाईँलाई चाहिँ केही सोध्न मन लाग्यो, सोध्न मन चाहिँ केही थियो तपाईँलाई?
हजुर
केही कुराहरू लागेको हुनसक्छ नि।
भेटिसकेपछि चाहिँ पहिला चाहिँ कस्तो लाग्थ्यो, अहिले कस्तो लाग्यो भेटिसकेपछि?
भेटिसक्दा मलाई पहिल्यैदेखि पनि अब दादासँग भेट्नु पर्ला भन्ने त पहिल्यैदेखि हो र अहिले भेट्दाखेरि अझै झन् राम्रो लाग्यो, खुसी लाग्यो होइन। अब यही हो, भेटभन्दा ठुलो माया प्रेमभन्दा ठुलो केही पनि होइन। हामीले एउटा के कुरा गर्नु थियो, कस्तो गर्नु थियो केही होइन, एउटा भेट्यौँ, उहाँलाई खुसी लाग्यो।
उहाँसँग सोध्न मन लागेको केही कुरा थियो उहाँलाई ठ्याक्कै सोध, अलिकति सम्झेर भन्नु त।
हजुर सोध्नेमा यही हो, दादासँग भेटेँ, कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, आरामै हुनुहुँदो रहेछ दादालाई। मैले ट्याक्क आज हजुर
त्यो त आराम त भइहाल्यो, उहाँसँग सोध्न मन लागेको हुन्छ नि मनमा, सुन मान्छे दाई कस्तो होला, अजिब होला कि सुन किन यति धेरै लाउनु भयो होला, तपाईँलाई केही प्रश्न हुनसक्छ नि।
हजुर हजुर नै मैले उहाँको बारेमा सबै पहिला सुनिसकेको छु, हेरिसकेको छु। मैले प्रश्न गर्ने कुनै काम पनि छैन। उहाँलाई मैले यो कुराहरू भन्न पनि मैले पाउँदैन, किनकि उहाँको आफ्नो चोइस हो। आफ्नो चोइसबाट जेसुकै गर्दा हामीले एउटा भन्न पाउँदैन त अङ्ग दाई यस्तो किन गर्नुभयो भनेर भन्न मैले पाउँदैन। र उहाँको जे चोइसले काम गर्नुभएको छ खुसी लागिरहेछ, मेरो काम हेर्दा मन पराइदिनु भएको छ, उहाँको काम हेर्दा मन पराइदिनु भएको छ। आफ्नो मान्छे एउटा हुन्छ, उहाँको फ्रेन्ड म पनि थिएँ र दादाले पनि मलाई चिन्नुभयो, एउटा भाइमाथि एउटा सलट हान्नुभयो, त्यसको लागि दादालाई पनि म हृदयदेखि सलट हान्छु। आज दादाको काम मेहनत देख्दा अझै खुसी लाग्यो मलाई, आमामा यो कामबाट दादा यति राम्रो प्रगति गर्नुभएको छ भन्ने हामीलाई पनि खुसी लाग्छ।
सुन्दै हजुरलाई चाहिँ अब यो सुनहरू छ नि।
भनेपछि एउटा डायलग तपाईँहरू दुई बिच दुवैजना चाहिँ एउटा खेलाडी हुनुहुन्छ, दुई बिचको एउटा डायलग चाहिँ सुनौँ न हामी, अलिकति आम दर्शकलाई एउटा रमाइलो पनि होला।
हजुर
डायलग कस्तो दिउँ त अब? डायलग दिइदिएछु
डायलग अलिकता दमदार खालको, अलिकता तपाईँहरू दुई बिच सुरुमा भेट हुँदाखेरिको एउटा डायलग हुन्छ नि,
भाइलाई त मैले दिने,
हजुर
तपाईँले दिनु।
अनि त्यस्तो त नदिउँ होला यार, त्यो राम्रो हुँदैन।
मैले तपाईँहरूले सोध्न पनि क्वेसनहरू पनि राम्रो भन्नु, एउटा डाइलग दाइ भाइ माथि यी डाइलगहरू भन्दा बरु
हजुर,
यिनीहरू झगडा गरेको छ भने किन बोल्नु,
हजुर ओ झगडा गरेर जस्तो हो।
ल एउटा गीत सुनाइदिनुहोस् ल त्यसो भए।
बरु हाम्रो रमाइलोमा जाओस् हुँदैन भाइ, त्यो हो नि।
ल हुन्छ, ठिक छ। दादामाथि एउटा मैले सानो ऱ्याप बनाइदिन्छु।
ओके ओके, ऱ्याप चाहिँ सुनौ न त।
दादाको नाम के भन्नुभयो?
सुभाष।
सुभाष घिसिङ।
सुभाषजी भने सुभाष दादा।
सुन
आकाशमाथि झिलिमिली तल मेरो बस्ती, जता सुभाष दादा गए केटीहरू सस्ती, अब आइसके हेर गर्ने मोज मस्ती, दाइलाई छोडी जाने केटी हेर रहेछन् हेर कस्ती, छोडेर गयो भागेर गयो सबै कुरा सिके, सबको मनमा लेखाइदिए नामै सुभाष दाई भनेर एउटा मैले राम्रो गर्दैछु। उहाँको नामबाट बसेर मैले एक्कासी हान्न पनि गाह्रो हुन्छ। उहाँको बारेमा राम्रो एउटा सोच्नुपर्छ केही टाइम।
तर तपाईँले त गाइदिनु भयो नि, निकै मजाले गाइदिनु भयो।
हजुर, म सानो एउटा ऱ्याप हान्छु र केटीकै लागि एउटा मान्छेले जेसुकै भने पनि एउटा सानो रूपकी परी रूपकी नजरी म बस्नै सक्दिनँ तिमीलाई नहेरी, हेरिरहने मन छ हृदयभरि, तिम्रो बुढा हुने मन लाग्छ घरिघरि, तिमी फुल भई बसिरहनु बास्ना छरी, म डुलिरहन्छु सधैँ तिम्रो वरिपरि। यही हो, अब काम नभए पनि डुलिरहनुपर्छ।
दाइको तर्फबाट पनि केही जाओस् न त डायलग त्यसो भने।
मेरो जाँदैन, म त डायलग साइलग अब नभनौँ होइन। अब आज हाम्रो जुन कुरा थियो होइन ठिकै छ, मैले अघि नै भनिसकेको छु भाइलाई, अब भनिहालेँ नि होइन।
सान्त्वना दिने टाइपको हुन्छ नि।
यतिसम्म गर्नु भनेको एउटा केटा मान्छेले छोरा मान्छेले धेरै राम्रो काम गरे हो होइन। उस्तै छोरा मान्छे भए सायद जाँडो सिकाएर बिग्रिएर भाङ धतुरो खाएर हिँड्थ्यो होला होइन, कुनै छोराको कुनै श्रीमतीको वास्ता पनि गर्नु थिएन होला, तर त्यो गरेको छैन, त्यो नै मलाई खुसी लाग्यो। धन्यवाद।
हवस्, धन्यवाद दुवैजना।